हामी अब वचनतर्फ जानेछौँ र आजको वचनको शीर्षक रहेको छ कमाईको दशांश प्रभुको हो भनेर चाहिँ बाइबलले बताउँदछ। तपाईहरुले लेवीको पुस्तक खोल्दै गर्नुहोस् कृपया। लेवीको पुस्तक 27 अध्यायको 30 र 32 पदमा चाहे पशुपक्षीबाट आएको आम्दानीबाट किन नहोस्, यानि फसलबाट, अन्नपातबाट आएको फसलको आम्दानीबाट किन नहोस्, दशांश चाहिँ परमप्रभुको हो भनेर चाहिँ यस खण्डमा बताइएको छ। र पवित्र बाइबलमा दिने कुराहरू सम्बन्धी दशांश, भेटी, पहिलो फल, इच्छादान, यी यी कुराहरूबाट परमेश्वरलाई दिने कुराहरू सम्बन्धी उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म भनेको हामी पाउँदछौँ। स्वर्गमा अनिकाल लागेको कारणले गर्दाखेरि तपाईँ र मलाई परमप्रभु परमेश्वरले यानि प्रभु येशूले दशांश दिनु यानि परमेश्वरको नाउँमा दिनु भनेर चाहिँ भन्नुभएको होइन। तर दशांश दिँदाखेरि धरतीमा हामी आफैलाई पनि आशिष हुन्छ र अनन्त जीवनमा स्वर्गमा हाम्रो त्यो सम्पत्तिहरू जम्मा हुन्छ भनेर प्रभु येशू स्वयंले मत्तीको पुस्तकमा भन्नुभएको छ। र तपाईहरुले पाइसक्नुभयो भने लेवीको पुस्तक 27 अध्यायको 30 पदमा यसरी बताइएको छ, रुखहरूका फल वा जमिनको बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुको हो र ती परमप्रभुको निम्ति पवित्र हुन् भनेर चाहिँ 30 पदमा भनिएको छ भने 32मा गन्ती गर्ने लौरो मुनि छिरेर जाने पशुमा गाई वस्तु वा भेडा बाख्रा जे होस् दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछ भनिएको छ। र पहिलाको आम्दानी चाहिँ चाहे यो मेरो पछाडिको लिडमा भएको भेडाहरू, गाई वस्तु चौपाए भेडाहरू पालेको पशुपक्षीबाट आएको आम्दानी हुन्थ्यो, यानि जमिनको जो खेतीपातीबाट आएको आम्दानीबाट हुन्थ्यो। त्यसको अर्थ हाम्रो कमाईको सारा जुनसुकै कमाईबाट आएको आम्दानी किन नहोस्, अपराधको आम्दानी बाहेक त्यसको दशांश चाहिँ हामीले परमेश्वरको नाउँमा, मसीह येशूको नाउँमा तिर्नुपर्छ भनेर चाहिँ यहाँ बताइएको हो। मलाकीको पुस्तक 3 अध्यायको 7 देखि 12 पद, तिमीहरूका पिता पुर्खाहरूको समयदेखि नै तिमीहरू मेरो आदेशदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनिकन यस खण्डमा लेखिएको छ। तर तिमीहरू सोध्दछौ हामी कसरी फर्क्यौँ? यहाँ दुष्टात्माले प्रभुका जनहरूलाई परमेश्वरदेखि टाढो लग्ने पहिलो कुरा चाहिँ, पापभन्दा पनि पहिलो कुरा चाहिँ पैसा रुपियाँको कुराहरू रहेछ, लोभको कुराहरू रहेछ र स्वयं व्यक्तिलाई पनि थाहा नहुने के कुरामा हामीले तपाईँदेखि तर्क्यौँ भनेर चाहिँ यहाँ प्रश्न गरिएको छ। गर्दाखेरि प्रत्युत्तरमा दशांश भेटीमा भनेर चाहिँ यहाँ भनिँदैछ। के कुनै मानिसले, 8 पद, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्दछौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा। दशांश नतिर्नु चाहिँ, दशांश भेटी नतिर्नु चाहिँ परमेश्वरलाई लुटेकै हुँदछ भनेर चाहिँ परमेश्वरको भाषामा यहाँ यसरी लेखिएको छ। दशांश नतिरिएको खण्डमा रिजल्ट के हुन्छ, प्रतिफल के आउँछ भन्ने कुराहरू सम्बन्धी श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरू सम्पूर्ण जातिले। 10 पद, सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूलाई वर्षाउँछु या वर्षाउँदिन, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
11 पद, म तिमीहरूका अन्न बालीहरू स्वाहा पार्ने रोग निको पारिदिनेछु, तिमीहरूका बारीमा भएका दाखका बोटहरूका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्यको भन्नेछन्, भन्नाले आशिषित भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेर चाहिँ यस खण्डमा यो बताइएको छ। र दशांश नतिरिएको खण्डमा हामीलाई श्राप पर्छ भनेर यहाँ स्पष्ट बताइएको छ। तपाईँहरूको आफ्नो व्यक्तिगत अनुभव होला, कथा व्यथा होला, तपाईँहरूको गवाही होला, मेरो आफ्नो पनि गवाही छ। म एकपटक दशांशमा सत्य थिइनँ, किनकि मैले दशांश यस्तो इम्पोर्टेन्ट हो भनेर सम्झेको पनि थिइनँ। म त्यो समय एउटा स्कुलको प्रिन्सिपल थिएँ। म मुनि टिचर्सहरू थिए, एकाउन्टेन्ट थियो, पियोन थिए, यी सबैजनाहरू हुनुहुन्थ्यो। स्कुलमा विद्यार्थीहरू थिए। आएका पैसाहरूमा मैले कहिले दशांशहरू तिरिनँ र कहिले पुग्दा पनि पुगेन। र आउने स्रोत भए तापनि विद्यार्थीले फी तिरिरहेको थिएनन्। र मिसहरूलाई मैले एकाउन्टेन्टलाई, मिसलाई त्यो ऊ काटेर चिठी काटेर पठाउनुहोस्, इक्जाममा फी नतिरेको विद्यार्थीलाई बसाइँदैन भनेर त्यसरी जानकारी दिएर पनि चिठीहरू लेख्न लगाएँ, तर पैसा आएन। हितोपदेशको पुस्तकले भन्छ, शासकको मन खोलाको पानी जस्तो हो, सृष्टिकर्ता परमेश्वरले जता लानु चाहनुभयो उतै नै लिएर जानुहुन्छ भने जस्तै मैले आफ्नो तागतले पैसा उठाउने कोसिसहरू गरेँ, भएन। अब महिना पुग्दै गर्दाखेरि अब टिचरलाई कसरी तलब खुवाउने, त्यहाँको स्टाफहरूलाई कसरी तलब खुवाउने भन्ने बडो ऊ पर्दथ्यो, त्यस्तो भइदियो। र त्यस्तै चलिरहेको समयमा एक रात परमेश्वरको आत्मा मसँग बोल्नुभयो। एउटा घटना घट्यो। घट्यो पछाडि किन म यस्तो भइरहेको छु, बाइबलमा त तपाईँले म शिर बनाउने छु पुच्छर होइन, म दिएर खाने बनाउने छु मागेर खाने होइन भनेर भन्नुभएको छ भन्ने चाहिँ मैले त्यो सम्झिँदाखेरि तैँले दशांशमा मलाई लुटिरहेको छस् भन्ने चाहिँ पवित्र आत्मा परमेश्वरले भन्नुभएपछि म त्यो रात प्रकाश पाएर बिहान उठ्दाखेरि म अर्को मान्छे भएँ दशांश सम्बन्धी। त्यहाँबाट त्यो समयसम्ममा म अविवाहित थिएँ, स्कुलको प्रिन्सिपल थिएँ, पैसा पनि थियो, देखिन्थ्यो, तर बालुवामा पानी हाले जस्तै थियो। ट्रली बस चढेर थिमीमा स्कुल चलाउन जानु पर्थ्यो, ट्रली बसमा तिर्ने पैसै हुँदैन थियो कहिलेकाहीँ। र ट्युसन पढाएको मानिसहरूलाई उधारो माग्थेँ। मेरो डेरा तिनकुने डेराको दाहिनेपट्टि देब्रेपट्टिको कतिवटा पसलहरू थियो, त्यो पसलको बाटो नै हिँड्नु लाजमर्दो थियो, कारण गोजीमा पैसा थिएन, उधारो खाइएको थियो। र जिन्दगी विकट थियो, जिन्दगीमा निकै ठुलो खडेरी परेको थियो। तर त्यो रात जब पवित्र आत्मा परमेश्वर बोल्नुभयो, बोल्नु भए पछाडि र मैले अब दशांश तिरेँ भनेर चाहिँ मैले दशांश तिर्ने निर्णय गरेँ। भोलिपल्टदेखि 10 रुपियाँ आए पनि 1 रुपियाँ छुटाएँ, 100 आए पनि मैले 10 रुपियाँ छुटाएँ, 1000 आए पनि 100 रुपियाँ छुटाएँ, ठुलो सानो रकम जति आयो मैले छुटाएँ। त्यो चाहिँ वचनमा लेखे जस्तो नै पहिला नै छुटाइहालेँ। जब म त्यसो गर्न थालेँ तब त त्यो विद्यार्थीको बुवा आमाले पनि फीहरू तिर्न सुरु गरे। यो संसारमा जो पैसा रुपियाँहरू छ यो देखे जस्तो कुराहरू होइन रहेछ। यो पैसा रुपियाँ पनि एक प्रकारको आत्मिक कुरा पो रहेछ। र त्यो पछि पैसा रुपियाँहरू पनि सबै नै जुट्न त्यसरी सुरु गर्यो। म एउटा साइकल पनि किन्न नसक्ने अवस्थाको मान्छे, त्यहाँबाट त साइकल किन्न सक्ने भएँ, त्यहाँबाट त मोटरसाइकलमा प्रमोसन भएँ, त्यहाँबाट त जिन्दगी उकालो लागिहाल्यो।
र दशांश भेटी जो सृष्टिकर्ता परमेश्वरले तिर्नु भन्नुभएको चाहिँ मैले सुरुवातमा नै तपाईँहरूलाई भने, स्वर्गमा अनिकाल लागेकोले गर्दा होइन, प्रभु येशूलाई पैसा रुपियाँहरू खाँचो परेर तपाईँ र मलाई माग्नु भएको होइन, तर त्यो दिँदाखेरि यहाँ अर्को अवस्था बनाइदिनुहुन्छ उहाँले। अवस्था त त्यस्तो पो रहेछ। भजन सङ्ग्रहको पुस्तक 24:1 नोट गरेर घरमा पढ्न सक्नुहुनेछ। त्यहाँ भनिएको छ, धरतीको सबै सरसम्पत्तिहरू परमप्रभु परमेश्वरको नै हो। उहाँले दिनुभएको छ र हामीसँग छ, तर हामीले आफ्नो कर्तव्य निभाउनु पर्छ भन्ने हिसाबमा उहाँमा विश्वास गर्नेहरूलाई चाहिँ दशांश भेटी तिर्नु यो चाहिँ एउटा जिन्दगीको रुपियाँ पैसाको बिउ जस्तो नै हो भने चाहिँ परमप्रभु परमेश्वरले हामीलाई बाइबलमा त्यसरी भन्नुभयो। र संसारमा इतिहास पनि प्रुभ भयो। अमेरिका इसाईहरूबाट नै सुरु भएको देश हो, युएसए अहिलेको सुपर पावर पनि मानिन्छ र त्यहाँको संविधान नै बाइबलबाट नै लेखियो। यी सबै कुराहरू भयो र उहाँहरूले दशांशमा जोड दिनुभयो। तर अर्को संसारको सबभन्दा ठुलो देश त्यो समयमा USSR, United Socialist Soviet Union something भनेर चाहिँ युएसएसआरको फुल फर्म जान्छ। उहाँहरूले चाहिँ नास्तिकतामा विश्वास गर्नुभयो। दशांश तिर्नु चाहिँ कसैलाई शोषण गर्नु हो, चर्चले शोषण गरिरहेछ भन्ने जस्तो गरिदियो र उहाँहरूले दशांश तिर्ने आदि इत्यादि गर्ने कुराहरू केही भएन। संसारको सबभन्दा ठुलो देश र उहाँहरूले सम्झिनु भयो कि परिश्रमले हामी देश सुपर पावर बनाउँछौँ भनेर त्यो प्रकारले प्रयासहरू गर्नुभयो। भरे पैसा रुपियाँ त आत्मिकी कुरा रहेछ। अमेरिका यो समृद्धिमा, आर्थिक समृद्धिमा, अघि मलाकीको पुस्तक 3:12 भने जस्तै तिमीहरूको देश एउटा खुसीको देश बनाउनेछु भन्नुभए जस्तै अमेरिका खुसीको देश बन्दै गयो। उनीहरूको डलरमा नै इन गड we trust, परमेश्वरमा हामी भरोसा राख्छौँ, यो डलरमा होइन भनेर चाहिँ उनीहरूले त्यो लेखेका छन् र त्यो प्रकारको भइदियो। र अमेरिका आर्थिक उसमा माथि गयो, युएसएसआर त झन् तल झन् तल हुँदाहुँदै उनीहरूले 1 पाउन्ड पाउरोटी किन्नको लागि 6 घन्टा लाइनमा उभिनु पर्ने अवस्थामा आयो। 2042-43 सालतिरको कुरा हो। हाम्रो न्यु रोडमा रसियनहरू उनीहरू झोलामा घडी बोकेर त्यहाँ बिक्री गर्थे। उनीहरूको अवस्था त्यस्तो भइदियो, कारण उनीहरूले पैसा रुपियाँहरू चाहिँ परिश्रमबाट यानि कुनै पनि चलाखीबाट त्यसरी आम्दानी होला भन्ने चाहिँ उनीहरूले सम्झे, तर उनीहरू पैसा रुपियाँमा त्यसरी खस्केर गयो। संसारको सबभन्दा ठुलो देश। त्यसले गर्दाखेरि प्रियहरू, पवित्र बाइबलमा जो आर्थिक समुन्नति सम्बन्धी परमेश्वरको वचन छ कि दशांश भेटी तिमीहरूले तिर्यौ भने मलाई जाँचेर हेर भनेर अघि मैले जो मलाकीको पुस्तक 3 अध्याय पढेर जाँदै गर्दाखेरि मलाई जाँचेर हेर, म तिमीहरूलाई राख्ने ठाउँ पनि नहुने गरी दिन्छु कि दिन्न भनेर भन्नुभएको कुरा इसाई सिद्धान्त प्रयोग गरिएको देशमा त्यो पुरा भएको इतिहासले बोल्छ। अहिले इतिहास जीवित छ, पैसा रुपियाँ देखे जस्तो छैन। र उहाँले मिठाई गुलियो छ भन्नुभए जस्तो नै तिमीहरूले दशांश तिर्यौ भने म तिमीहरूलाई राख्ने ठाउँ पनि नहुने गरेर दिन्छु कि दिन्न, मलाई जाँचेर हेर भनेर यहाँ भन्नुभयो। उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म बाइबलमा काहीँ पनि परमेश्वरले अन्य कुनै पनि कुराहरूमा मलाई जाँचेर हेर भन्नुभएको छैन। तर धेरै मानिसहरूले कि परमेश्वरलाई परमेश्वर बनाएका हुन्छन्, येशू मसीहलाई परमेश्वर बनाउनु भएको हुन्छ, कि चाहिँ पैसालाई परमेश्वर बनाएको हुन्छ। एकजना विश्वासीलाई 4 बजे हामी यो यो कुराको लागि प्रार्थना गरौँ भनेर बोलायौँ। उहीँ विश्वासीलाई अर्को व्यक्तिले न्यु रोडमा आउनुहोस्, त्यहाँ 25,000 रुपियाँ म तपाईँलाई दिएर पठाउँछु भनेर भन्दाखेरि त्यो विश्वासी न्यु रोड 4 बजी पैसा लिनको लागि चाहिँ जानुभयो, यहाँ आउनु भएन भने प्रभु प्रभु भन्ने विश्वासी नै भए पनि त्यो विश्वासीको ईश्वर चाहिँ पैसा नै हुन्छ। त्यसले गर्दाखेरि प्रियहरू, हामीलाई उहाँमा विश्वास गर्ने विश्वासीहरूलाई, छोराछोरीहरूलाई परमेश्वरको वचनमा हामीलाई यो सिकाइएको छ कि हामीले दशांश तिर्यौँ, आम्दानीको कुराहरू सम्बन्धी चाहिँ हामीले परमेश्वरलाई पहिलो स्थान दियौँ भने हामीलाई उहाँले कहिले घटी कमी राख्नुहुने छैन। हाम्रो पैसा अरूले खानु सक्ने छैन। तिमीहरूको दाखलाई म किरा लाग्नु दिने छुइनँ भनेर चाहिँ त्यो प्रतिज्ञा गर्नुभयो भने त्यसपछि उहाँले भन्नुभयो कि तिमीहरूको देश एउटा खुसीको देश म बनाउनेछु भनेर चाहिँ उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ। र यो प्रकारले यो सिद्धान्त लिएर जाने देशहरूमा त्यो प्रतिज्ञा पुरा पनि भएको छ। त्यसले गर्दाखेरि पैसा रुपियाँ देख्दाखेरि पैसा रुपियाँ जस्तो देखिए तापनि यो आत्मिकी कुरा छ। र नयाँ करारमा मत्तीको पुस्तक 23 अध्यायको 23 पदको ख खण्डमा प्रभु येशूले दशांश सम्बन्धी यसो भन्नुभयो। 23 अध्यायको 23 पदमा, पदको तल्लोको भागमा ख खण्डमा यस्तो लेखिएको छ, तिमीहरूले दशांश दिने काम गर्नु पर्थ्यो। यो रातो अक्षरमा लेखिएको वचन चाहिँ प्रभु येशूले भन्नुभएको वचन हो। सृष्टिकर्ता परमेश्वर धरतीमा मसिहा येशू भएर आउनु हुँदाखेरि उहाँले भन्दै हुनुहुन्छ कि तिमीहरूले दशांश दिनुपर्ने थियो, दिने काम गर्नुपर्ने थियो, अनि ती गहकिला विषयहरूको अवहेलना पनि नगर्नुपर्ने थियो। यहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा आउनु हुँदाखेरि उहाँले भन्दै हुनुहुन्छ, दशांश तिमीहरूले दिनुपर्छ, यो तिमीहरूको भलाइको लागि हो। र दशांशको विषयमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा पुरानो करार र नयाँ करार गरी करिब 40 पल्ट दशांशको विषयमा लेखिएको छ। र दशांश हामीले नदिएको खण्डमा श्राप पर्छ। एकपटक श्राप परिसकेको व्यक्तिले अहिले गवाई दिँदैछु। म आपत्ति विपत्तिमा परेको थिएँ त्यतिखेर, पैसा रुपियाँ अविवाहित थिएँ, एक्लो मान्छे, स्कुलको प्रिन्सिपल, सबैले सर सर भन्थे, पैसा आएको पनि देखिन्थ्यो, तर बलुवामा पानी हाने जस्तो नै, टेन्सनको टेन्सन। छोरै जन्मेको थिएन तर 10वटा सन जस्तो भइदियो, टेन्सनको टेन्सन भएको थियो। त्यसले गर्दाखेरि पैसा रुपियाँ एउटा आत्मिकी कुरा हो। यो पैसा रुपियाँहरू सम्बन्धी हामीले परमेश्वरको वचनको सिद्धान्त अनुसार गइएको खण्डमा फेरि पैसा रुपियाँ प्रभुले सजिलै दिनुहुन्छ। यहाँ मेरो अगाडि यहाँ पैसा छ, यो देख्दाखेरि कागज जस्तो छ, देख्दाखेरि कागज जस्तो छ, तर यो आत्मिकी हो भन्ने कुरा बुझ्नको लागि यो पनि कागजै हो, यो पनि कागजै हो, अझ योभन्दा यो ठुलो छ, यो हेर्नुहोस्। तर बाटोमा यसरी यो दुइटै छोडेको रहेछ अरे, एउटा मान्छे हिँड्दैछ भने कहाँ उसको आँखा यता जान्छ, यता जान्छ, किनकि यसमा तागत छ कि तागत छ। तर यसलाई चलाउनु जानेन भने त दुष्ट आत्माले चलाउँछ। यसो गरेर तपाईँले हिँड्नुहोस्, दुष्ट आत्मा लागेको मान्छेले देख्यो भने त तपाईँलाई पछ्याउन थालिहाल्छ, पछ्याउन थालिहाल्छ। तर यसो गरेर हिँड्नुहोस्, कसैले पछ्याउँदैन, मतलबै राख्दैन, कसैको आँखा यहाँ पर्दा पनि पर्दैन। भने पैसा रुपियाँ एउटा एक प्रकारको आत्मिकी यो इन्डिरेक्ट एक प्रकारको शक्ति छ यसमा। त्यसले गर्दाखेरि यहाँ परमेश्वरको वचनमा उहाँका छोराछोरीहरूलाई चाहिँ यो चलाउनु जान्नुपर्छ, नभएदेखि यसले ज्यान पनि मार्छ, ज्यान मार्ने सम्बन्धीसम्म पनि यसले काम गर्छ। घटनाहरू घटि नै रहेको छ। र पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 10 पदमा भन्छ पैसा रुपियाँ सम्बन्धी, पैसा रुपियाँको लोभ चाहिँ सबै खराबीको जड हो भनेर चाहिँ बताइएको छ। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 10 पद। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदयलाई घोचेको छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। यो पैसा रुपियाँ स्वयं नै खराबी होइन, तर पैसा रुपियाँको मोह चाहिँ खराबीको जड हो भनेर भनिएको छ। यो पैसाले उपचार पनि गर्न सकिन्छ, रासन किन्न सकिन्छ, तेल किन्न सकिन्छ, नुन किन्न सकिन्छ, जीवन जिउने कुरा यो पैसा रुपियाँले किन्न सकिन्छ। तर यो पैसा रुपियाँको मोहतिर गइएको खण्डमा फेरि यो पैसा रुपियाँले घाँटी समात्न आउँछ, चोरी चकारी लाग्न सक्छ, षड्यन्त्र हुन्छ, मान्छेको ज्यानै पनि जान्छ। त्यसले गर्दाखेरि पैसा रुपियाँ एक प्रकारको आत्मिकी कुराहरू भएको छ र पैसा रुपियाँ ठिक प्रकारले कसरी प्रयोग गर्ने, हाम्रो आम्दानीलाई ठिक प्रकारले कसरी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ पवित्र बाइबलमा हामीलाई यहीँ बताइयो कि उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीलाई पुर्याउने काम सृष्टिकर्ता परमेश्वरले गर्नुहुन्छ। परिश्रम गर्न छोड्नु हुँदैन, तर हामीले उब्जाएका कुराहरू हामी मर्दाखेरि नाङ्गो शरीर पनि लिएर जाँदैनौँ। त्यसले गर्दाखेरि हामी पैसा रुपियाँको लोभ चाहिँ गर्न छोड्नुपर्छ। पैसा रुपियाँको लोभ चाहिँ जब गर्यो कि हामी दुष्टको फन्दामा परिहाल्छौँ फेरि। र लोभ नगर्नको लागि पवित्र बाइबलमा जब हामी पैसा कमाउँछौँ, जब पहिलो तलब आउँछ र प्रभुलाई पहिलो स्थान दिनुपर्दछ। पहिलो तलब आउनु बित्तिकै सुरुमा नयाँ नोट हेरेर मुसुक्कै हाँसेर म को कोलाई त त्यसरी दिन्छु भने यो त परमेश्वरलाई दिँदैछु। मुसुक्कै हाँसेर वाह, म परमेश्वरलाई दिन सक्ने मान्छे भएँ भने चाहिँ हामीले यसरी उहाँको लागि छुटाउनुपर्छ सबभन्दा पहिला। आमेन। र त्यसो गरिएको खण्डमा पैसाले फेरि हामीलाई खराबी गर्दैन। र पैसा रुपियाँको लोभ चाहिँ सबै खराबीको जड हो, तर पैसा रुपियाँ नै सबै खराबीको जड भनेर बाइबलमा लेखिएको छैन। र कतिजना जसले बाइबलको वचन राम्रो बुझ्नु भएको छैन, परमेश्वरका छोराछोरीहरूले पैसा रुपियाँलाई नै खराबीको जड मानेर पैसा चाहिँ उता लानुहोस्, पैसा चाहिँ उता लानुहोस् भनेर त्यसरी भन्नुहुन्छ, त्यो पनि गलत हो। तर पैसा रुपियाँको लोभ चाहिँ खराबीको जड हो भनेर चाहिँ यहाँ बताइएको हो। र यो खराबीको जडबाट बाहिर रहनुको लागि परमेश्वरले दशांश भेटीका कुराहरू यहाँ बताउनु भएको छ। र दशांश भन्नाले हामी हाम्रो कमाईको दसौँ भाग सृष्टिकर्ता परमेश्वरलाई चढाउने भन्ने कुराहरू हो। र कसै कसैले अब नयाँ प्रभुमा आउँदै गर्नुभएका कति प्रभुका असल जनहरूलाई पनि नबुझाउनु भएकोले, नबुझ्नु भएकोले होला, कसैले त मलाई यसो पनि भन्नुभयो, होइन चर्चमा जाँदा त 10% कर तिर्नुपर्छ अरे नि त गुरुबा भनेर चाहिँ भन्नुभयो। अनि मैले भने होइन, त्यो चाहिँ होइन, त्यो दशांशको विषयमा कसैले भन्नुभयो होला, त्यो कर तिरेको होइन, त्यो त हामीले त्यो परमेश्वरले हामीलाई दिनुभयो त्योबाट धन्यवाद स्वरूप एउटा बिउ स्वरूप उहाँलाई फर्काइदिएको हो भनेर चाहिँ मैले उहाँलाई त्यसरी सम्झाउँदै थिएँ। म किसानको छोरा हुँ, मैले हलो जोतेको छु, बिउ छरेको छु, धान काटेको छु, यी विभिन्न कुराहरू गरेको छु। र हामीले बिउ छर्दाखेरि विशेष गरेर झापामा दिदीबहिनीहरूले हलो जोत्ने चलन थिएन। बुवा, म, दाई यानि कोही सघाउने हुनुहुन्छ भने उहाँहरूसँग हलो जोत्थ्यौँ हामी एका बिहानै। हलो जोत्दाखेरि त्यहाँ बिउ छर्ने समयमा असार साउनमा विशेष गरेर त्यतिखेर बुवाले त्यो झोला बोक्नु भएको हुन्थ्यो, गोरु अगाडि चलिरहन्थ्यो र उहाँले बिउ यसरी छर्दै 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 जानुभएको हुन्थ्यो। र कहिलेकाहीँ असार साउनमा हाम्रो घरमा खाने अन्न पनि हुँदैन थियो र सानो बच्चाको हृदय, घरमा खाने अन्न छैन, बाउले यसरी हिलोमा अन्न फ्याँकिदिनु भएको छ।
भनेर मलाई एक प्रकारको अचम्म पनि लाग्थ्यो। तर यो त स्वर्गीय नियम पो रहेछ। किसानले असार साउनमा, यानि किसानले जमिनमा बिउ छरेन भने धरतीले त्यो व्यक्तिलाई अन्न फर्काउँदैन रहेछ। र धरतीले अन्न फसलको समयमा फर्काएन भने किसानको पेट, यानि किसानको पेट लगायत किसानको परिवारको पेट मर्छ, खान नपाएर मान्छे मर्छ। र भौतिक नियममा पनि किसानले विश्वासमा त्यो अन्न कुहिन्छ कि के हुन्छ कि जे होस् अब, तर छर्नै पर्छ, नभए भोक लाग्छ। उहाँले छर्नै पर्दो रहेछ। कार्तिक मङ्सिरको समयमा हामीले फसल भित्र्याउँथ्यौँ, धान काट्थ्यौँ। झापा धानको लागि नाम चलेकै ठाउँ हो। धान काट्थ्यौँ र धान जुन कुन कुन खेतमा अलि मजाले ठुल्ठुलो दानाहरू फलेको हुन्थ्यो, आमाले भन्नुहुन्थ्यो त्यो चाहिँ बिउ राख्नुपर्छ है भनेर चाहिँ उहाँले त्यो मजाले फलेको ठाउँ, ठुल्ठुलो दाना भएको ठाउँको धान चाहिँ उहाँले त्यो बोरामा प्याक गर्नु भएर यो चाहिँ चलाउनु हुँदैन, यो चाहिँ खानु हुँदैन भनेर चाहिँ अगाडि नै उहाँले साइड लगाउनुहुन्थ्यो बिउ। र अहिले परमेश्वरको राज्यमा यो दशांशको विषयमा पढ्दै जाँदाखेरि मलाई ती कुराहरूको नै झझल्को आउँछ। यो चाहिँ स्वर्गीय अर्थतन्त्र यानि हाम्रो आम्दानी, यी सबै कुराहरू परमेश्वरको हातको कुरा रहेछ। त्यसले गर्दाखेरि हामीले जब जब कुनै पनि प्रकारले हामी आम्दानीहरू गर्दछौँ, त्यो आम्दानी आए पछाडि बिउ स्वरूप हामीले दशांश परमेश्वरको नाउँमा छुटाउनु पर्दछ। हामीले छुटाएको खण्डमा धरतीको बसाइमा पनि पैसा रुपियाँ तपाईँको लागि गाह्रो हुने छैन र स्वर्गमा पनि इनाम हुनेछ भनिकन प्रभु येशूले भन्नुभयो। स्वर्गमा सम्पत्ति थुपार, न त चोर लाग्छ न त घुन नै लाग्छ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। त्यसले गर्दाखेरि यो भौतिक नियमसँग यो दिइने दशांश सम्बन्धी यो प्रकारको अर्थ पनि जिन्दगीमा लाग्दो रहेछ। र हामीले अर्को भौतिक नियमलाई पनि विचार गरौँ। बिहान घाम उदाउँछ, हामीले आगो बालेर आकाशमा फ्याँकेको होइन। सृष्टिकर्ता परमेश्वर, अदृश्य परमेश्वरले एका बिहानै घाम उदाइदिनुहुन्छ, तातो र उज्यालो धरतीभरि छर्दिनुहुन्छ। घाम नउदाउने हो भने मान्छे जाडोले मरिहाल्छ, उज्यालो नहुने हो भने हामी काम कुराहरू नै गर्न सक्दैनौँ। र घाम उदाइदिनु भएको छ, उज्यालो र तातो दिनुभएको छ। हामीले बिजुली बत्ती बाल्दाखेरि, अघि मात्रै म त्यहाँ बसेर रेबेका नानीलाई भन्दै थिएँ बिजुलीको बिल आएछ भनेर। हामीले बिजुली बत्ती बालेको कारणले गर्दा हामीले बिजुलीको अफिसमा कर तिर्न जानुपर्छ। तर सृष्टिकर्ता परमेश्वरले जो घाम बिहान उदाइदिनुहुन्छ, राति जुन उदाइदिनुहुन्छ, यो प्रकारले तातो र न्यानो उज्यालो दिनुभएको छ। हामीले बिल तिर्नको लागि परमेश्वरको अफिस त्यहाँनिर छ है, जाउँ तिरौँ भनेर चाहिँ भन्नु परेको छैन। इन्डिरेक्टली अदृश्य परमेश्वरले अदृश्य रूपमा यी सबै कुराहरू गरिदिइराख्नु भएको छ। बिरामी भएर हस्पिटलाइज भइयो भने असाध्यै बिमारीहरूले त त्यो दिनको 5000 सम्म पनि अक्सिजनको लागि, अक्सिजन नपुगेकोहरूले त त्यसरी तिर्नु पर्दो रहेछ भने कतिले दिनको 1000 रुपियाँ अक्सिजन हावा फोक्सोला अक्सिजन नपुगेकोहरूलाई जो सिलिन्डरबाट अस्पतालमा त्यसरी अक्सिजन दिइन्छ, उहाँहरूले दिनको 1000 देखि 5000 सम्म तिर्नु पर्दो रहेछ। त्यो पैसा हामीले तिर्नु परेको छैन। मैले यहाँ सास फेरिरहेको छु, तपाईँहरूले त्यहाँ सास फेरिराख्नु भएको छ, उहाँले फ्रीमा नै दिइराख्नु भएको छ। म बोल्दैछु, तपाईँहरू त्यहाँ बसेर सुनिराख्नु भएको छ। अहिले अन्नको बालामा कहाँनिर, कहाँ कतातिर त्यहाँ उहाँले पिठो भर्दै हुनुहुन्छ हामीलाई खुवाउनको लागि। वास्ता उहाँको त्यस्तो छ। साथै यो ट्रकले काठमाडौँ ल्याउनको लागि कनी कनी उहाँ उहाँ गएर उकालो आउँदैछ अहिले। ती ती कुराहरूलाई हामीले याद गरेका छैनौँ। हामीले एकदम पसिना चुहाएर पानी बनाएको होइन, जमिन मुनिबाट प्रकृतिबाट हामीलाई उहाँले पानी दिनुभएको छ।
पानीको बिल हामीले पानी कम्पनीमा तिरे पनि पानी उहाँहरूले बनाउनु भएको होइन, फ्रीमा परमेश्वरले दिनुभएको हो। प्रभुको तर्फबाट उहाँले फ्रीमा नै पानी दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी धन्यवादी भएर उहाँको नाउँमा दिनुपर्ने कुराहरू त धेरै छ। हामीले यसो मन खुलाएर विचार गरेर किन हामीले प्रभुलाई दिने भन्यौँ भने पनि यी कारणहरू त धेरैवटा छ। फेरि बिहान तपाईँ उठ्नुभयो, आँखा नै खुलेन भने तपाईँ केही गर्नै सक्नुहुन्न। बिहान खाटबाट उठेर तपाईँ केही गर्नको लागि कतै जाने विचार गर्नुभयो, खुट्टै चलेन भने तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँले आफ्नो हात त छ, तर माथि उचाल्दाखेरि हातै उचालिएन भने तपाईँले केही गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि उहाँले दिनुभएको छ र नै हामीले गर्न सकेका छौँ, हामीले पाएका छौँ। र यहाँ सृष्टिकर्ता परमेश्वरले हामीलाई दशांश भेटी चाहिँ मेरो हो, दशांश भेटी तिमीहरूले देऊ, तिमीहरूलाई नै फाइदा हुन्छ, तिमीहरूलाई आशिष हुन्छ, तिमीहरूलाई सुरक्षा हुन्छ, तिमीहरू घर एउटा खुसीको घरमा परिणत हुन्छ, तिमीहरूलाई कहिले अभाव हुँदैन भनेर चाहिँ उहाँले यहाँ प्रतिज्ञा पनि त्यसरी गर्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई माथि स्वर्गमा अनिकाल लागेको कारणले गर्दा तपाईँ र मलाई उहाँले दशांश भेटी माग्नु भएको होइन, तर तपाईँ र मेरो भलाइको लागि उहाँले दशांश भेटी तिमीहरूले दियो भनेर चाहिँ यो नियम लगाउनु भएको हो। म सानो हुँदाखेरि आमा बुवाले टाइम टाइममा ए होमवर्क गरिस् कि गरिनस्, ए पढिस् कि पढिनस्, पढ भनेर चाहिँ भन्नुहुन्थ्यो। यो बुढा बुढी मान्छेहरूकै लागि पढ्नुपर्ने मैले भनेर चाहिँ उहाँहरूको लागि पढ्नुपर्ने जस्तो देखेँ। तर अहिले आएर उ गर्दाखेरि त मेरो आफ्नो लागि पो पढ कि पढ भन्नुभएको रहेछ। अहिले उहाँका छोराछोरीहरू जो हामी येशू मसीहको नाउँमा विश्वास गरेका छौँ, क्रुसमा उहाँले बगाउनु भएको रगतलाई हामीले विश्वास गरेका छौँ, मुक्ति र उद्धारलाई विश्वास गरेका छौँ, ती छोराछोरीहरूलाई पवित्र बाइबलमा छोराछोरी हो, तिमीहरूको कमाइबाट तिमीहरूले पहिलो फल, दशांश भेटी, इच्छादान आदि इत्यादि दियो भनेर चाहिँ भन्नुहुँदाखेरि ए दशांश भेटी पनि दिने र भनेर चाहिँ कति मानिसहरूको अनुहार अँध्यारो हुन सक्दछ। तर यो तपाईँ हाम्रो भलाइको लागि उहाँले चाहिँ त्यो भन्नुभएको हो। हालेलुया। र कसैले दशांशलाई फेरि दयामा प्रयोग गर्नुहुन्छ। दशांश चाहिँ कि परमेश्वरको भवनमा ल्याइएको छ कि चाहिँ अब्राहमले मल्कीसेदेक पुजारीको हातमा दिइएको छ। र मलाकीको पुस्तकमा मेरो भवनमा ल्याऊ भनिएको छ भने उत्पत्तिको पुस्तकमा मल्कीसेदेक पुजारीको हातमा अब्राहमले दशांश तिर्नु भएको छ। तर दशांशलाई चाहिँ कति व्यक्तिहरूले जसरी कोही मानिसलाई सहायताको लागि आदि इत्यादिको लागि दिनुहुन्छ, त्यो चाहिँ दया जो इच्छादान भनेर भनिन्छ त्यो इच्छादान हो। हामीले विश्वासीले विश्वासीहरूलाई गर्नुपर्छ, गरिब दुखीहरूलाई दिनु परमेश्वरलाई नै दिनु हो भनेर चाहिँ बाइबलमा त्यो बताइएको छ। त्यो चाहिँ फेरि फरक हो। दशांशबाट हामीले चन्दा दिन सक्दैनौँ। दशांशबाट कसैलाई उपचारको लागि ए मेरो दशांश यति थियो यो लगेर उपचार गर्नुहोस् भनेर चाहिँ भन्न सक्दैन। हो, उपचारको लागि दिनको लागि त्यो राम्रो कुरा हो, तर त्यो चाहिँ फेरि दशांश बाहेकबाट हाम्रो आम्दानीको 90% दयाको कार्यहरूलाई फेरि प्रयोग गर्नु हामीले चलाउनुपर्छ। दशांश चाहिँ दया होइन। फेरि दयाको जो कार्यहरू छ यो चाहिँ अदृश्य हुनुपर्छ भनेर चाहिँ बताइएको छ। अब यसमा अप्ठ्यारो नमान्नुहोस्। अब पास्टर बाबुलाई कतिवटा कुराहरू देखेर दिनुपर्ने हुन्छ, पास्टर बाबु गुरुआमाहरूलाई तपाईँहरूले कतिवटा दिनै पर्ने हुन्छ, देखिनै पर्छ। तर सकिने कुराहरूमा चाहिँ भरसक अदृश्य रूपमा गर्नु उचित हुन्छ। जसरी म अमेरिकामा पढ्दाखेरि उहाँहरूले जति पनि मलाई आवश्यकता देख्नुहुन्थ्यो, हाम्रो होस्टेल थियो, त्यसमा चाबी लाउनु पाइँदैन थियो। हामी क्लासमा बस्दाखेरि केही आवश्यकता देख्दाखेरि सिरानी मुनि ल्याएर पैसा हालिदिएर प्रभुले आशिष दिउन् भनेर चाहिँ लेखेर त्यसरी छोडिदिएको हुन्थ्यो। अब कसले दियो थाहै पनि हुँदैन। दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्ने सिद्धान्त नै त्यो प्रकारले लागू भएको हुँदथ्यो। र यहाँ चर्चमा कति समयमा कति विश्वासीहरू, असलै विश्वासीहरूले उहाँले नबुझ्नु भएर हामीलाई देखिने गरी यसरी पुलपिटमा उभिएर यसरी बाँड्न दिनुहोस् न भनेर चाहिँ माग्नुहुन्छ, अनि हामी मान्दैनौँ। कारण प्रभु येशूले त दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेर भनिएको छ। तपाईँको भलाइको लागि, तपाईँको आशिषको लागि यदि प्रशंसाको लागि गरियो भने त्यहाँ माथि आशिष हुँदैन भनेको कारणले गर्दाखेरि हामी त्यो अभ्यास गर्दैनौँ भनेर चाहिँ हामीले त्यसरी भन्ने चलन छ र त्यो गर्नै पनि पर्दछ। हाम्रो गेतसमनी एयरपोर्ट चर्चमा हामी कसले कति दशांश तिर्नुहुन्छ त्यो हामीले नलेख्नुहोस् भनेर भन्छौँ, किनकि प्रभुका छोराछोरीहरूले दिनुभयो प्रभुलाई नै दिनुभयो, दिनु भएन प्रभुलाई नै दिनु भएन भनेर एकपटक धेरै पहिला दशांश फलानाबाट यति आयो भनेर चाहिँ भन्ने चलन थियो। यहाँबाट पढ्ने पो चलन पनि थियो, तर पछि गएर प्रभुले भन्नुभयो दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्। प्रभुका छोराछोरीहरूले उहाँले दिनुभयो दिनुभयो, उहाँले दिनुभयो दिनु भएन, उहाँहरूले दिनु भएन, उहाँहरू र प्रभुको बिचको कुराहरू भनेर चाहिँ हामीले त्यो खाममा लेख्ने नै बन्द गरिदियौँ। अब यसको अर्थ हामीसँग त्यो दशांश भेटी आदि इत्यादि उ गर्ने कुरा छैन भन्दा होइन। हाम्रो डिकनस बहिनी दशांश भेटीको टिमको उहाँ लिडर हुनुहुन्छ र कति आयो कति खर्च भयो भन्ने कुरा समितिमा सबै पढेर सुनाइन्छ। हरेक महिनाको ती सबै नै कुराहरू हुन्छ। तर पनि यहाँबाट व्यक्तिगत रूपमा फलानले यति दिनुभयो फलानले दिनु भएन भन्ने कुराहरू चाहिँ हामीले त्यसरी लेखा राख्दैनौँ। सभागृहमा मण्डलीले सम्हाल्छ र त्यही प्रकारले आवश्यकता अनुसार खर्च गरेको छ। त्यसले गर्दाखेरि पवित्र बाइबलमा पैसा रुपियाँलाई ठिक प्रकारले प्रयोग गर्नु र दयालाई दयाकै रूपमा, दशांशलाई दशांशै रूपमा, पहिलो फललाई पहिलो फलकै रूपमा, इच्छादानलाई इच्छादानकै रूपमा। तपाईँले प्रार्थना गर्दै हुनुहुन्थ्यो, गर्दै गर्नुहुँदाखेरि मण्डलीका छोराछोरीहरू कसैमा त्यो प्रकारको आवश्यकता देख्नुभयो, अब उहाँलाई दिन चाहनुहुन्छ त्यसरी भने तपाईँले खाममा हाल्नु भएर ल्याएर तपाईँको नाम नलेखिकन अफिसमा दिनुभयो भने अफिसबाट त्यो व्यक्तिलाई दिइन्छ र कसले दियो भनेर थाहा पनि हुँदैन। त्यो चाहिँ शुद्ध दया हो भनेर चाहिँ बाइबलले बताएको छ। आमेन। त्यसले गर्दाखेरि दशांश, पहिलो फल, इच्छादान यी सबै कुराहरू पनि हामीले बुझेर त्यसरी चलाएको हुनपर्दछ। र किन उहाँले दशांश तिर्नु लगाउनु भयो होला भन्ने कुराहरू सम्बन्धी चाहिँ पहिलो कुरा हामीले हाम्रो विश्वासको जाँच उहाँले गर्नुहुन्छ। अब्राहमको विश्वासको जाँच गर्नुभयो। त्यस्तै तपाईँले बाइबलमा हेर्दै जानुहोस्, परमेश्वरको जनहरूको विश्वासको जाँच उहाँले गर्नुभयो भने यी दिनहरूमा पनि हामीले पक्कै परमेश्वर मसीह येशूलाई बनाएका छौँ कि पैसालाई बनाएका छौँ भन्ने कुराहरूको विश्वासको जाँच उहाँले गर्नुहुन्छ। र विश्वासको जाँचमा पहिलो कुरा चाहिँ हामीले आफ्नो कर्तव्य, विश्वासको कर्तव्य पुरा गरेका छौँ कि छैनौँ भन्ने कुराहरू हो। र मर्कुसको पुस्तक 12 अध्यायको 1 पददेखि 9 पदसम्म तपाईँले अध्ययन गर्नुभएको खण्डमा त्यहाँ एकजना साउले, मर्कुसको पुस्तक 12 अध्यायको 1 पददेखि 9 पदमा एकजना साउले एउटा दागबारी लगाउनुहुन्छ र बेरा पनि बार्नुहुन्छ, कोल पनि गर्नुहुन्छ, बचार पनि गर्नुहुन्छ, सबै गरिसकेर त्यहाँ चाहिँ कोही मानिसहरूलाई ती कुराहरू छोडिदिनुहुन्छ। र वर्ष भए पछाडि अब त दाग फल्यो होला, केही दाग मलाई दिनुहुन्छ होला, उसको कर्तव्य पुरा गर्छ होला भन्ने हिसाबमा मान्छे लिनको लागि त्यो माग्नुको लागि पठाउनुहुन्छ। माग्नुको लागि पठाउँदाखेरि त त्यो दागबारी जिम्मा लिएको व्यक्तिले त त्यो साउले पठाएको मान्छेको त टाउकोमा हानिदिन्छ डङरङ्गै। हामीलाई यस्तो माग्ने, भनेर चाहिँ त्यसरी डङडङ्गै हानेर पठाइदिन्छ। त्यस पछाडि सायद त्यो मान्छे बोल्नु जानेन र कुटाइ खाएर आयो होला भनेर चाहिँ फेरि साउले अर्को पठाइदिनुहुन्छ, त्यसलाई त मारि नै दिनुहुन्छ। फेरि अर्को एक हुल पठाइदिनुहुन्छ, त्यसलाई गोदेर पठाइदिन्छ उसले। फेरि अब अरूहरूलाई पठाएकोले गर्दा त्यस्तो भयो होला, मेरो छोरा नै पठाउँछु भनेर चाहिँ साउले छोरै पठाएको त दागबारीदेखि अलिक परतिर लगेर छोरालाई नै मारिदिनुहुन्छ र अब त्यसको म त्यसलाई नाश गर्नेछु भनेर चाहिँ यस खण्डमा भनिएको छ। र उहाँको दागबारीमा हामी जिरहेका छौँ। बिहान उहाँको दागबारीमा घाम उदाउँदछ, उहाँको दागबारीमा यो अक्सिजनहरू चलेको छ, सास फेर्ने छ। उहाँको दागबारीमा कलकलाउँदो पानीहरू पठाउनु भएको छ। उहाँको दागबारीमा पुतलीहरू उडेका छन्, चराहरू काफल पाक्यो भनेर चाहिँ कराइरहेका छन्। लगायत उहाँको दागबारीमा हामी छौँ र हामीलाई विभिन्न पेसाहरू हाम्रो वरदान अनुसार दिनुभएको छ। त्यही पेसा अनुसार उहाँको दागबारीमा हामी नाचिरहेका छौँ। तर त्यो दागबारीमा हामी नाचिरहेको समयमा हाम्रो कर्तव्य पनि उहाँले खोज्नुहुन्छ। यो दृष्टान्त प्रभु येशूले भन्नुभएको, दागबारीमा उहाँले जिम्मा दिनुभएपछि कर्तव्य नखोज्नु भएको देखिँदैन। हे जेसुकै गर भनेर चाहिँ भन्नुभएको देखिँदैन। उहाँले चाहिँ कर्तव्य खोज्नुहुन्छ। म मर्कुसको पुस्तक 12 अध्यायको 1 पददेखि 9 पदसम्म पढिदिएँ। उहाँले तिनीहरूलाई दृष्टान्तमा भन्न लाग्नुभयो, एकजना मानिसले दागबारी लगाएर त्यसको वरिपरि बार लगाए र कोलको निम्ति एउटा खाल्टो खने अनि एउटा मचान बनाएर तिनले दागबारी मैलाई कमाउनलाई दिए र आफू चाहिँ परदेश लागे। फसलको समयमा तिनले मैबाट केही फल लिनको लागि एकजना नोकरलाई पठाए, तर तिनीहरूले त्यसलाई पक्रेर पिटे र रितै हात पठाए। फेरि तिनले तिनीहरू कहाँ अर्को नोकरलाई पठाए, तर तिनीहरूले त्यसको टाउकोमा हिर्काए र त्यसको बेइज्जत गरे। 5 पद, मालिकले अझै अर्कोलाई पठाए, तर त्यसलाई तिनीहरूले मारे र अरू धेरैलाई पनि पठाए, तर तिनीहरूले कसैलाई पिटे र कसैलाई मारे। 6 पद, तिनको अब एकजना थियो, त्यो तिनको पुत्र। तिनीहरूले मेरो छोरालाई त आदर गर्लान् भनेर सबैभन्दा पछि तिनले उनीलाई उनीहरू भएकोमा पठाए। तर ती मोहीहरूले आपसमा भने, यो त उत्तराधिकारी हो, आओ हामी यसलाई मारौँ र हक हाम्रो नै हुनेछ। अनि तिनीहरूले उनलाई पक्रेर मारे, दागबारीको बाहिर फ्याँकिदिए। तब दागबारीका मालिकले के गर्नेछन्? तिनी आउनेछन् र मोहीलाई नाश गर्नेछन्, दागबारी अरूलाई दिनेछन्। यो भनाइ प्रभु येशूको। उहाँले हामीलाई जुन कुराहरू जिम्मा दिनुहुन्छ त्यसमा कर्तव्य पनि खोज्नुहुन्छ। हाम्रो कर्तव्य हामीले पुरा गरेनौँ भने उहाँ रिसाउनुहुन्छ। हामीलाई दिनुभएको जिम्मेवारी उहाँले खोज्नुहुन्छ। त्यसले गर्दाखेरि प्रियहरू, यो भनाइ प्रभु येशूको हो र जे जे कुराहरूमा बाट हामीले आम्दानी गरिरहेका छौँ, हाम्रो कर्तव्य पैसा रुपियाँबाट पनि प्रभुलाई इज्जत गर्नुपर्ने हो। धरतीको पहिलो मानिस र धरतीको पहिलो स्त्री हाम्रो जिजुबुवा र जिजुमुवाको जेठो छोरा कैन र माइलो छोरा हाबिल। जेठो छोराले कर्तव्यलाई इन्कार गर्नुभयो। उहाँ खेतीपाती गर्नुहुन्थ्यो, किसान काम गर्नुभयो र परमप्रभु परमेश्वरलाई दिने कुरामा ए उहाँलाई पनि दिनुपर्ने हो भनेर चाहिँ यसो निकालेर अलिकति केही लगेर चढाउनु भयो। तर उहाँको माइला छोरा हाबिल, उहाँ चाहिँ बुद्धिमानी मानिस हुनुहुँदो रहेछ। उहाँले पशु पालन गर्नुहुँदो रहेछ। एउटा पाठो लिनुभयो, चट्टे काट्नुभयो र सबभन्दा असल मासु परमप्रभु परमेश्वरलाई चढाउनु भयो। परमप्रभु परमेश्वरले त्यो असल होम बलिलाई स्वीकार गर्नुभयो, कैनको बलिलाई स्वीकार गर्नु भएन। त्यसले गर्दाखेरि परमेश्वर कर्तव्यमा उभिएको आफ्ना छोराछोरी चाहनुहुन्छ। आमेन। र दशांश भेटी किन दिने भन्दाखेरि हामी अनन्त जीवनको लागि हामीले कर्तव्य पुरा गर्छौँ कि गर्दैनौँ भनिकन उहाँले हामीलाई जाँच्नुहुन्छ। र दोस्रो कुरा चाहिँ हामी पापी स्वभावमा जन्मेका मानिसहरू हौँ। हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका मानिसहरू हौँ। हामी कोही पनि परिपक्व छैनौँ र हामी आफूले आफूलाई डिसिप्लिनमा, अनुशासनमा राख्नुपर्ने हुन्छ। परमेश्वरको हृदय पछिको मानिस दाउद, उनले भजन सङ्ग्रह 103मा भन्छन्, ए मेरो प्राण परमप्रभुलाई धन्यको भन् भनेर चाहिँ उहाँले भन्नुहुन्छ। हामी पापी स्वभावमा जन्मेको कारणले गर्दा हामी उहाँलाई आराधना दिन मन पराउँदैनौँ। हामी परमेश्वरको आराधना रहित मान्छेहरू भएका छौँ। त्यसले गर्दाखेरि हामीले आफूले आफूलाई डिसिप्लिनमा राख्नुपर्छ। आफूले आफूलाई डिसिप्लिनमा राख्नुपर्ने भएकोले गर्दाखेरि उहाँले दशांश भेटीबाट पनि हाम्रो हृदयलाई टाइम टाइममा हामी आफैले चेक गरोस् भन्ने उहाँ चाहनुहुन्छ। एकजना विश्वासी हुनुहुँदो रहेछ, उहाँले 5000 महिनाको तलब थाप्नु हुँदो रहेछ। म दशांशमा एकदम विश्वासयोग्य हुन्छु भनेर चाहिँ 500 रुपियाँ खाममा चट्टे हालेर उहाँले भेटीको थैलीमा हरेक महिना बुझाउनु हुँदो रहेछ। प्रभुको हृदय प्रसन्न हुनुभएछ। त्यो पछाडि हाकिमको हृदयमा उहाँ बोलिदिनु भयो, दया हालिदिनु भएर यसलाई 10,000 दिने दे भनेर चाहिँ भन्ने जस्तो बनाइदिनु भएछ। र हाकिमले उहाँको तलब बढाएर 10,000 बनाइदिनु भएछ। 10,000 बनाउनु भए पछाडि उसले त्यहाँबाट फेरि 1,000 निकालेर त्यसरी दशांश तिर्नु थाल्नु भएछ। अनि 1,000 तिर्दै गर्दाखेरि यो त एकदमै अनुशासित डिसिप्लिन भयो छोरा भनेर चाहिँ स्वर्गीय पिताको हृदय प्रफुल्ल भए पछाडि फेरि हाकिमको हृदयलाई चलाइदिनु भएछ, उहाँले दया हालिदिनु भएछ। हालिदिनु भए पछाडि यो व्यक्तिको तलब 20,000 पुर्याइदिनु भएछ। अनि फेरि 2,000 खाममा हालेर चाहिँ उहाँले दशांश बुझाउन थाल्नु भएछ। अनि प्रभुको हृदय अझ प्रफुल्ल हुनुभए पछाडि उहाँले त राख्नै नहुने ठाउँ म बनाउँछु कि बनाउँदिनँ भन्नुभएको छ नि त। अनि उहाँले त्यहाँबाट फेरि 2,000 तिर्दै जानुभए पछाडि प्रफुल्ल प्रभुको हृदय भए पछाडि फेरि 40,000 हाकिमले बनाइदिनु भएछ। कारण हाकिमको कम्पनी पनि एकदम भरिभराउ प्रशस्त आशिषमा गएछ। अनि त्यसो भए पछाडि त यो मान्छेले 4,000 चाहिँ खाममा हाल्दै गर्दाखेरि अरे बाफ्रे, पहिला मेरो तलबै 5,000 थियो, अहिले दशांशै मैले 4,000 हाल्दैछु भन्नु चाहिँ अलिअलि रिङ्गटा दुष्टात्माले लगाइदिएछ। र पनि उसले हालेछन्, तर पहिलाको जस्तो त्यसो खुसी भएर त हालेनन्, अनि हालेर चाहिँ दिइराख्नु भएछ। अनि प्रभुले हाकिमको हृदयमा बोल्नु भएछ, उहाँको कम्पनी एकदम प्रचुर मात्रामा आशिषित भएर गएछ। हाकिमले 80,000 बनाइदिनु भएछ तलब। त्यहाँबाट त महिनामा तलब आए पछाडि ठुलो बुङ समातेर सोच्नु भएछ, 8,000 दिने मैले परमेश्वरलाई, यो चाहिँ हुँदैन, म त एउटा कार किन्नुपर्ने मान्छे हो, यत्रो 80,000 खाने भएपछि त एउटा कारमा चढेर अफिस जाने हुनुपर्ने मान्छे हो भनेर धेरै सोच्नु भएछ र म 6,000 मात्रै हाल्छु भनेर चाहिँ 6,000 हाल्नु भएछ। त्यहाँबाट 6,000 बुझाउनु थाल्नु भए पछाडि हाकिमको हृदयमा पनि तलमाथि बनाइदिनु भएछ प्रभुले, तलमाथि बनाउनु भएछ। उहाँको पनि बिजनेस अलिक खस्किएछ। खस्किए पछाडि लो यो यसपालि यस्तो भयो, तपाईँको तलब त 60,000 मात्रै भयो भनेर 60मा घटाइदिनु भएछ। हेत्तेरिका, अब के के प्लानहरू बनाइसकेको थियो हाकिमले पनि के के गर्ने हो मलाई भन्ने चाहिँ सम्झिनु भएछ। त्यहाँबाट त 4,000 मात्रै दशांश हालेर दिनुभएछ। त्यहाँबाट उहाँको त तलब त 40मा झरेछ। त्यहाँबाट फेरि हाकिमले म त नोक्सान लाग्यो, म तपाईँलाई 40भन्दा दिन सक्दिनँ भनेर चाहिँ भन्नुभएछ। त्यहाँबाट 40मा घटेपछि त है तेरिका मैले त अब त ऋणै लाग्ने भयो भनेर त 2,000 मात्रै हाल्नुभएछ, 20मा झरेछ।
उहाँको आम्दानी 20मा झरे पछाडि झन् रिङ्गटा लागेछ, 1000 मात्रै हाल्नुपर्छ, त्यहाँबाट 10,000मा झरेछ। त्यसले गर्दाखेरि यहाँ पवित्र बाइबलको हितोपदेशको पुस्तकमा यो भनिएको छ, शासकको हृदय परमेश्वरको हातमा हुन्छ र खोलाको पानीलाई जस्तो नै उहाँले चलाइदिनुहुन्छ। र यो संसार देखे जस्तो छैन। यो दृश्य संसारलाई हामी धेरै विश्वास गर्छौँ, अदृश्य संसारमा जे जे घटनाहरू घट्दै जान्छ दृश्य संसारमा त्यस्तै अरू हुँदै जान्छ। र हामी सबैलाई सफल हुन मनपर्छ, सबै कुरामा आय स्रोत राम्रो भएको, खाने लाउनेदेखि लिएर बालबच्चाहरूलाई पनि राम्ररी गर्ने हाम्रो इच्छाहरू हुन्छ। त्यो राम्रो कुरा हो, त्यो इच्छा राख्नु पनि पर्छ। तर सफल हुनको लागि अदृश्य संसारमा सृष्टिकर्ता परमेश्वरलाई पैसा रुपियाँबाट हामीले उहाँलाई इज्जत गरेको हुनुपर्छ। नभएदेखि हामी कफिन बक्समा पसुन्जेलसम्म पनि मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भने जस्तै त्यही सङ्घर्ष गर्दा गर्दै नै हामी खत्तम हुन्छौँ। र सृष्टिकर्ता परमेश्वरले यो मेरो छोरा, यो मेरो छोरी अनुशासित भइ नै रहोस् जिन्दगीभर भन्ने हिसाबमा नै उहाँले यो दशांश भेटीको जो सिद्धान्त उहाँले राखिदिनु भएको हो। र हामी पैसा रुपियाँमा इमान्दारिता भएको खण्डमा हामी प्राय सबै कुराहरूमा इमान्दारी हुन सक्छौँ भनेर चाहिँ बताइन्छ। प्रभु येशूले एकपटक भन्नुभयो कि तिमीहरूले मलाई पुज्छौ कि चाहिँ पैसालाई पुज्छौ। आज संसारमा मानिसहरूको ईश्वर पैसा भइदियो। पैसा भएको कारणले गर्दाखेरि दुष्ट आत्माले पैसा रुपियाँबाट धेरै परमेश्वरको असल छोराछोरीहरूलाई पनि ढाँटिरहेको छ, धेरैलाई अझै पनि ढाँटिरहेको छ। थाहा छ म नाङ्गै आएँ, नाङ्गो शरीरलाई पनि छोडेर जानुपर्छ, तरै पनि विश्वासीहरूले पैसा भनेर नै प्रभुलाई पहिलो स्थान दिनुको सट्टा पैसालाई नै त्यो प्रकारले हरू गरिराख्नु भएको पनि हुन्छ। त्यसको अर्थ चाहिँ के भने पैसा रुपियाँले म प्रभुको काममा पनि सहायता गर्छु भन्नुको सट्टा बरु मैले चाहिँ कसरी पैसा अझै ज्यादा बनाउने, कसरी अझै ज्यादा बनाउने भनेर चाहिँ उहाँहरू त्यसरी चलेको कतिजना विश्वासीहरू छन्। आफ्नो विभिन्न पेसाहरू गर्दै प्रभुको काममा दिएर जाने मानिसहरू त प्रभुले खोज्नु भएको नै त्यस्तै व्यक्तिहरू हुन्। तर कति व्यक्तिहरूले प्रभुको काममा भने पछाडि यानि प्रभुको नाममा भने पछाडि पैसाको कुरा आयो भने त्यहाँबाट रिङ्गाटा लागिहाल्छ। तर फेरि टेलिभिजन किन्नु पर्यो, संसारिक कुराहरू गर्नु पर्यो आदि इत्यादि भने पैसा रुपियाँहरू उहाँहरूले जति पनि निकाल्न सक्नुहुन्छ, त्यस्तो प्रकारको हुँदछ। र त्यो प्रकारको अवस्थामा चाहिँ दुष्ट आत्माले ढाँटेको मानिसहरू भनेर चाहिँ बुझिन्छ। र पैसा रुपियाँबाट जोगिनु चाहिँ एउटा आफूलाई धरतीमा इमान्दारिता राख्नु, पवित्र राख्नु हो। र दानियललाई पुरानो करारमा एक पवित्र व्यक्ति भनेर चाहिँ मानिन्छ, इमान्दार व्यक्ति भनेर मानिन्छ। किनकि दानियलका साथीहरू जो मन्त्रीहरू थिए उहाँलाई दानियललाई षड्यन्त्रमा हाल्दाखेरि पैसा रुपियाँहरूमा केही तलमाथि गरेको पाइएन। एउटा प्रधानमन्त्री जस्तो भइसकेको व्यक्तिले विदेशको भूमिमा उहाँलाई फसाउनको लागि पैसा रुपियाँहरू जाँचेर हेरियो, उहाँले कुनै पनि राज्यको कोषबाट तलमाथि केही गर्नुभएको पाइएन भनेर लेखिएको छ। र प्रभुको चाहना हामी हरेकै परमेश्वरमा विश्वास गर्ने, मसीह येशूमा विश्वास गर्ने व्यक्तिहरू, चाहे थोरै पैसा खेलाउने व्यक्ति किन नहौँ यानि धेरै पैसा खेलाउने व्यक्ति किन नहौँ, हामीमा इमान्दारिता पाइयोस् भनेर चाहिँ बताइएको हो। र इमान्दार व्यक्तिले दशांश तिर्नै हुन्छ, त्यो हो। र पैसा रुपियाँमा इमान्दारिता नहुँदाखेरि नयाँ करारमा श्राप परेको हामी प्रेरितको पुस्तक 5 अध्यायको 1 पददेखि 10 पदमा पाउँदछौँ। यहाँ दुईजना परमेश्वरका जनहरू हुनुहुन्छ। यो पहिलो शताब्दीको कुराहरू हो। यो समय प्रभु येशूको स्वर्गारोहण भर्खरै भएको छ।
र प्रभुका चेलाहरूलाई प्रेरित भन्ने चलन थियो र जतिले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो उहाँहरू सबैले सबै सरसम्पत्ति बिक्री गरेर प्रेरितहरूको चरणमा पैसा रुपियाँहरू ल्याएर राख्नु भएर सबै सँगै बस्ने, सँगै खाने, सँगै प्रचार गर्दै हिँड्ने त्यस्तो प्रकारको चलनहरू चलिरहेको थियो। त्यो समयमा प्रेरितको पुस्तक 5 अध्यायमा हननिया र सफिरा नाम गरेको दुईजना श्रीमान श्रीमतीहरूले पनि अरूले गरे जस्तो नै विश्वासको प्रदर्शन परमेश्वरको जन प्रेरितको चरणमा ल्याएर जमिन बेचेको पैसा राखिदिनु भयो। राख्दाखेरि हननियाले भन्नुभयो, हामीले यतिमा नै जमिन बिक्री गरेको हो भन्नुभयो। तर श्रीमान श्रीमतीको मिले महत्त्व भएको थियो। त्यहाँ 20 लाखमा जग्गा बिक्री भएको थियो भने सम्झिनुहोस् कि उहाँहरूले 10 लाख लुकाउनु भयो, 10 लाख ल्याउनु भयो। तर पवित्र आत्माबाट भरिनु भएको पत्रुसले त्यो कुरा थाहा पाइहाल्नुभयो। अनि थाहा पाइहाल्नु भए पछाडि तिमीले कसरी पवित्र आत्मालाई ढाँट्ने हिक्मत गर्यौ? अब ऊ त्यहाँ जवानहरू त्यहीँ उभिराखेको छ। त्यो जवानहरूले अब तिमी मर्छौ कारण पवित्र आत्मालाई झुट बोल्यौ। अब जवानहरू त्यहाँ उभिराख्नु भएको छ, उभिराखेका छन्, उनीहरूले तपाईँलाई दफन गर्नेछन् भन्नु बित्तिकै हननिया डङ्गै लड्नुभयो, लगेर जवानहरूले दफन गरे। त्यस पछाडि सफिरा उहाँको श्रीमतीलाई थाहै थिएन श्रीमान मरेको, 3 घन्टापछि आइन्। आए पछाडि पत्रुसले त्यही सोध्नुभयो, के जमिन त्यतिमै बिक्री गरेको हो भन्दा हो हजुर भन्नु चाहिँ भन्दाखेरि तिमीले पनि पवित्र आत्मा परमेश्वरलाई परीक्षा गर्ने कसरी आँट गर्यौ? तिम्रो श्रीमानलाई दफन गर्नेहरू त्यहीँ उभिराखेका छन् जवानहरू, अब तिमीलाई पनि लिएर जानेछन् उनीहरूले दफनको लागि भन्नु बित्तिकै तिनी पनि लडिन् र उहाँहरूले आएर उहाँलाई पनि दफन गर्नुभयो। र यहाँ पैसा रुपियाँमा अइमान्दारिता हुँदाखेरि मृत्यु अँगालेका दुईजना व्यक्तिहरूको नाम अननिया र सफिरा भन्छ यस खण्डमा छ। यो खण्ड पनि म पढिदिउँ। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नहुन्जेल के त्यो तिम्रो आफ्नै थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसले कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। 5 पद, यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। 6 पद, तब जवानहरूले उठेर तिनीहरूलाई लुगाले बेरेर बाहिर बोकी लगे र गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घन्टापछि तिनकी पत्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेको हौ? अनि तिनले पनि भनिन्, ज्यू त्यतिमै नै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्ने कसरी मिलेमतो गर्यौ? हेर, तिम्रो पतिलाई गाड्नेहरू ढोकाइमा उभिएका छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। 10 पद, अनि तुरुन्तै त्यो उनको पाउनेर लडी र प्राण त्यागी। जब जवानहरू भित्र आए त्यसलाई मरिसकेको देखेर बाहिर लगेर त्यसको पतिकै नजिकमा गाडिदिए। यहाँ पैसा रुपियाँ सम्बन्धी हननिया र सफिराले अनआज्ञाकारिता, अइमान्दारिता गर्नुभएको छ, जसको परिणामस्वरूप भौतिक मृत्यु यहाँ आएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पैसा रुपियाँ एउटा आत्मिकी कुरा बनिएको यहाँ हामी देख्दछौँ। र सृष्टिकर्ता परमेश्वरले हामीलाई पैसा रुपियाँमा इमान्दारी हुनु भनेर चाहिँ स्पष्ट वचनमा भन्नुभएको छ। पैसा रुपियाँको अइमान्दारिताको कारणले गर्दा नै देशहरू बिग्रिरहेको छन्, धेरै नारा जुलुसहरू लागेको देखिन्छ, पत्रिकामा लेखेको पाइन्छ, रेडियोले समाचार भनेको देखिन्छ, टेलिभिजनमा समाचारहरू देखिन्छ। किनकि घुसपैठ भएको कारणले गर्दा यस्तो भयो त्यस्तो भयो भन्ने कुराहरू, फलानाको जागिर गयो भनेर चाहिँ त्यसरी हामीले सुनिराखेका छौँ। यी सबै कुराहरू चाहिँ पैसा रुपियाँहरूको अइमानदारिताको कुराले गर्दा भएको हो। तर हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि हामी पैसा रुपियाँमा इमान्दार हुनपर्छ भनेर बाइबलले यो स्पष्ट गरेको छ। र अधिक समर्पणता चाहिँ विशेष गरेर पैसासँग हामीले डिभोर्स गरोस्, यो शब्द मैले चलाएँ। पैसासँग पाल्पा चुके गरोस्। हामीले पैसासँग बिहा गरेका छौँ, पैसै समातेर सुत्छौँ, पैसा समातेर उठ्छौँ, पैसा नै गोजीमा बोक्छौँ, त्यो प्रकारको कुराहरू छ। तर हामीले त्यसको सट्टा हामी प्रभुसँग, मण्डलीले प्रभुसँग बिहा गरेको हुनुपर्छ। मण्डलीलाई पवित्र बाइबलले परमेश्वरको दुलही भनिएको छ र पैसासँग हामी धेरै आबद्ध भएको खण्डमा चाहिँ हामीले श्रीमानलाई त्यागेर हामीले अर्को व्यक्तिसँग लागेको जस्तो हुँदछ, कारण दुष्ट आत्माले त्यसरी झुकाउँदछ। त्यसले गर्दाखेरि पवित्र बाइबलमा प्रभुका छोराछोरीहरूले अब पैसासँग, पैसा चाहिन्छ, पैसा नराम्रो कुरा होइन, तर पैसालाई चाहिँ प्रेम गर्नु हुँदैन। पहिलो तिमोथीको पुस्तक 6:10 मैले अघि तपाईँहरूलाई पढेर सुनाइसकेको छु। पैसा रुपियाँहरूको प्रेम चाहिँ सबै खराबीको जड हो। नाता गोता पनि भन्दैन यसले, आफन्त पनि भन्दैन, चिने जानेको पनि भन्दैन, यसले जसलाई पनि धोका दिन सक्छ। पैसाको मुख नराम्रो हुन्छ भनेर चाहिँ यहाँ बाहिरतिर भन्ने चलन पनि छ। र पवित्र बाइबलले त हामीलाई स्पष्ट बताइसकेको छ, पैसा रुपियाँको लोभ चाहिँ सबै नै खराबीको जड हो। हत्या पनि त्यहाँ हुनसक्छ, चोरी त्यहाँ हुनसक्छ, त्यहाँ मन दुखादुख पनि हुनसक्छ, हरेकै कुरा त्यहाँ हुनसक्छ यदि पैसा रुपियाँलाई हामीले लोभ गरेको खण्डमा चाहिँ। तर पैसा रुपियाँ नराम्रो होइन, पैसा रुपियाँ बिना हामीले सुसमाचार प्रचार गर्न सक्दैनौँ, हामीले बालबच्चाहरूलाई स्कुल पठाउन सक्दैनौँ, बालबच्चालाई दुध खुवाउन सक्दैनौँ। पैसा रुपियाँ चाहिन्छ, तर पैसा रुपियाँलाई माया चाहिँ गर्नु भएन। र हामीले परमेश्वरको वचनमा चाहिँ हाम्रो अधिक समर्पणता हुनुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई पैसाको लोभदेखि बाहिर निकाल्नको लागि त्यो बताइएको छ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तक 12 अध्यायतिर परमप्रभु परमेश्वरले अब्राहम, जो विश्वासको पिता भनेर चिनिन्छ, उहाँले भन्नुभयो, ए अब्राहम भनेर चाहिँ भन्नुभयो। यही समय जस्तो नै हो, परमेश्वरलाई उहाँले पनि देख्नुहुन्थेन, तर आत्माको कानले सुन्नुभयो, तँ यहाँ तेरो बस्ने ठाउँ छोडेर जा, मैले जहाँ भन्छु त्यहाँ हिँड भनेपछि सारातिर फर्केर, सारा माथि स्वर्गीय पिताले त जानु भन्नु, उठ साडी लगाऊ हिँडौँ भनेर चाहिँ उहाँले लिएर हिँड्नुभयो। अनि बाइबलले हामीलाई यो बताएको छ, उहाँ विश्वासमा हिँड्नुभयो। कहाँ जानुपर्ने थियो त्यो थाहा छैन। प्रियहरू, पैसा रुपियाँ कहाँबाट आउँछ हामीलाई थाहा हुँदैन, तर पनि उहाँले पुर्याउनुहुन्छ भन्ने त्यो अधिक हामीमा विश्वास हुनुपर्छ। मलाई उहाँले अभर पार्नुहुने छैन। म पापी स्वभावको व्यक्तिले त मेरो छोराछोरीलाई कुनै हालतमा म अभर पार्दिनँ भन्ने म हुन सक्ने र गर्ने सक्ने म गर्छु भने मेरो असल स्वर्गीय पिताले मलाई अभर पार्नुहुने छैन। त्यो अधिक विश्वास तपाईँमा हुनुपर्छ प्रियहरू, आमेन। र ममा हुनुपर्छ। नभएदेखि दुष्टात्मा यति चलाक छ। प्रभु येशूले दुष्टात्मालाई झुटको पिता भन्नुभयो। यो यति चलाक छ कि बिस्तारै कहाँबाट सुर्ता हालिदिइहाल्छ, अब कसरी पुर्याउने होला भनेर। तर अडिग विश्वास हो, मेरो चाहिँ प्रभु हुनुहुन्छ, हालेलुया भनेर त्यो प्रकारको अडिग विश्वास हुनुपर्छ प्रियहरू। र यही जमानामा पनि, हाम्रै पालोमा पनि कति परमेश्वरका जनहरूको जीवन गवाईहरू पढ्दाखेरि प्रभुले जे बोल्नुभयो उहाँले पुरा गरेरै जानुभयो। अमेरिकाको 16औं राष्ट्रपति जसको नाम अब्राहम लिङ्कन भनेर चाहिँ हामीलाई थाहा छ, तर अघिको अब्राहमको कुरा चाहिँ बाइबलको उत्पत्तिको पुस्तकको अब्राहम, अहिले अब्राहम लिङ्कन भन्नाले चाहिँ अमेरिकाको 16औं राष्ट्रपति हुनुभयो। तर उहाँ धनी परिवारको हुनुहुन्थेन। उहाँ यति साह्रो गरिब हुनुहुन्थ्यो अरे कि एकपटक उहाँले एउटा सानो कविता लेख्नुभएछ, गरिबको घरमा मात्रै बास गर्नुहुन्छ भने हे प्रभु जनी गरी मलाई अझ गरिब बनाइदिनुहोस् भनेर चाहिँ उहाँले त्यसरी कविता पनि लेख्नु भएको थियो अरे। र उहाँको आमा सानोमै बित्नु भएको रहेछ, बुवाले अर्को बिहा गर्नुभएछ, तर पनि सौतेनी आमा पनि राम्रो नै हुनुहुँदो रहेछ, तर उहाँहरू साह्रै गरिब हुनुहुँदो रहेछ। धेरै रात साँझ चिसो समय भोको पेट त्यसरी नै रात काट्नु पनि परेछ। त्यसो गर्दा गर्दै उहाँले हुलाकमा जागिर पाउनु भएछ। जागिर पाउनु भए पछाडि त्यो हुलाकको हुलाकी हुनुभएछ र टिकट हुलाकको स्ट्याम्प टिकट बिक्री गर्नुहुँदो रहेछ। र टिकट बिक्री गर्नुहुँदाखेरि उहाँ यति साह्रो इमान्दारी र यति साह्रो अधिक समर्पणता प्रभुको वचनतर्फ उहाँको रहेछ। कति समय ब्याङ्कले यानि सरकारले जुन जुन पैसामा टिकट बिक्री गरेको हो त्यो पैसाको नम्बरहरू सहित नै टिपेर पठाएको रहेछन्। पठाउँदाखेरि उहाँको तलब नआउन्जेलसम्म कहिलेकाहीँ चामल किन्ने पैसा हुँदैन रहेछ। नहुँदाखेरि पनि म यो पैसा अहिले सरकारको पैसा मसँग छँदैछ, यो चलाउँछु, पछि तलब आएपछि तिर्छु भनेर चाहिँ कति आइडिया त त्यस्तो पनि आउँछ नि। तर त्यो गर्नु भएन रहेछ, बरु पटुका कस्नु भएछ भोक लाग्दा। र त्यही पैसा जे जे पैसा दिएको थियो त्यही पैसा जम्मा गरेर जम्मा गरेर जम्मा गरेर जम्मा गरेर जम्मा गरेर जम्मा गरेर राख्ने। अनि हरेक महिनाको अन्तिममा आएर ब्याङ्कमा बुझाउँदाखेरि ब्याङ्कको कर्मचारीहरूले त्यो पैसाको नम्बर उहाँहरूले चेकको लागि पठाउनुहुन्थ्यो अरे, चेक गर्दाखेरि त्यही पैसा हुन्थ्यो अरे। अनि त्यसो गर्दाखेरि त पछि गएर ब्याङ्कले त उहाँलाई बिना चेकमा नै पैसा दिएर पठाउन थालेछ। यस्तो इमान्दार मान्छे त छँदै छैन धरतीमा भनेर त्यसरी दिएर पठाउन थालेछन्। र पछि गएर एकजना जोन यस्तै के भन्ने व्यक्तिले यस्तो मान्छे त देशको राष्ट्रपति हुनुपर्छ, यस्तो इमान्दार मान्छे भनेर चाहिँ उहाँलाई वकिल पढ्नको लागि सहायता गर्नुभयो। वकिल पढ्नको लागि सहायता गर्नुभयो। हुँदा हुँदा अन्तिममा गएर उहाँ अमेरिकाको 16औं राष्ट्रपति हुनुभयो, इमान्दार व्यक्ति। र उहाँले यो कालो जातिहरूलाई दासत्वबाट अन्त पनि गर्नुभयो। आमेन। र इमान्दारिताको फल एउटा गरिबभन्दा महागरिब मान्छे अमेरिका जस्तो देशको राष्ट्रपति हुन पुगे। त्यसले गर्दाखेरि प्रभुले हामीलाई उहाँको वचनमा अधिक समर्पण रहोस् र जीवन पछिको जीवनको लागि जियोस् र इमान्दार जीवन जियोस् भन्ने चाहिँ उहाँले त्यो चाहनु भएको छ। र पैसा रुपियाँ एकदमै छली छ, यो देखे जस्तो छैन। यसले श्रीमानले श्रीमतीलाई धोका दिएको छ, श्रीमतीले श्रीमानलाई धोका दिएको छ, बाउले छोरालाई धोका दिएको छ, छोराले बाउलाई धोका दिएको छ, छोरीले आमालाई धोका दिएको छ, आमाले छोरीलाई धोका दिएको छ। यो देख्दा यस्तो छ कागजको, तर यसमा त्यस्तो शक्ति छ दुष्ट आत्माको। त्यसले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ हामी उहाँका छोराछोरी भइसकेको र उहाँको दोस्रो आगमनलाई पर्खेर बसिरहेका व्यक्तिहरू चाहिँ जिन्दगी यहाँ जिउँदाखेरि हामी एकदमै इमान्दार र अधिक समर्पणतामा जियोस् पैसा रुपियाँको विषयमा भन्ने चाहिँ उहाँ चाहनुहुन्छ। त्यति गरियो भने धरती पनि सफल, पैसा रुपियाँ सजिलै आउँछ तपाईँको जीवनमा, सजिलै जिउन हुन्छ र जीवन पछिको जीवनमा तपाईँलाई सरप्राइज हुन्छ, इनाम जीवन पछिको जीवनमा तपाईँले देख्नु हुँदाखेरि। त्यसले गर्दाखेरि हामीलाई प्रभुले दशांश तिर्नु भनेर चाहिँ भन्नुभएको हो। उहाँलाई अनिकाल लागेर दशांश तिर्नु भन्नुभएको होइन। आमेन। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ।
आजको वचन कस्तो लाग्यो?
यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।